बालेन शाहले किन यति धेरै माया पायो भन्दाखेरि उहाँको काम उहाँले धेरै गरिरहेको छ। केही दिनभित्रै हामीले न्युरोड जस्तै देख्न सकिन्छ दरबारमार्ग पनि। कोही ठाउँमा पहेँलो, कोही ठाउँ निलो, कोही ठाउँ हरियो किसिमको चाहिँ वाल वालमा, बाटोको वाल वालमा पनि रङ रोगन भइरहेको छ। जङ्गबहादुर राणा जस्तो नेता आउनुपर्छ। जङ्गबहादुर राणा जस्तो नेता जब नेपालमा उदय हुँदैन तब तकसम्म यो भ्रष्टाचार कहिले नियन्त्रण हुँदैन। बालेन एक्लै भए पनि लडिरहेको छ। उहाँलाई 3 करोड जनता मध्येमा केहीहरूले सपोर्ट नगर्ला। बालेनजी तपाईँ नडराउनुहोस्, नआत्तिनुहोस्, नडराउनुहोस्, तपाईँको काम अगाडि बढाउँदै जानुहोस्। कुनै ठाउँमा पनि छिटो मिचो गरेर तपाईँ कहिले पनि नडराउनुहोस्, पछि नहट्नुहोस्। हामी जस्तो सामाजिक अभियन्ताहरू, सामाजिक क्षेत्रमा भएका व्यक्तिहरूले हामी मर्न पनि तयार छौँ। त्यस कारणले तपाईँको लागि हामी ज्यान दिन पनि तयार छौँ।
सो आरबी सर, स्वागत छ।
नमस्ते हजुर,
दरबारमार्ग क्षेत्र अहिले सुन्दर देखिएको छ, होइन? पछिल्लो समय एकदमै सुन्दर देखिएको छ। काठमाडौँ महानगरले यो विकास क्रमलाई कसरी अगाडि बढाइरहेको छ?
पक्कै नै राम्रो क्वेसन सोध्नु हो। म विगतका कुराहरू जुन तिनवटा मेयरले चलाइसकेका कार्यान्वित गरेर गइसक्नु भएको छ, उहाँहरूले काम नगरे त होइन, काम पनि गरे हो, तर काम गरेको चिजहरू उहाँहरूले देखिएन। किन देखिएन भनेदेखि काम गरे त कुनै पनि ठेक्काहरू पट्टा गर्यो, आफ्नो मान्छेलाई मात्रै पार्यो, कुनै प्रोजेक्टहरू लिएर आयो, आफ्नो मान्छेलाई मात्रै दियो। र अहिले चाहिँ अहिलेको जुन चर्चित मेयर बालेन शाहले चाहिँ के गर्यो भनेदेखि आफ्नो अर्का नभनिकन, आफ्नो ठाउँ अर्का ठाउँ नभनिकन, आफ्नो टोल अर्का टोल नभनिकन यो समग्र रूपमा महानगरपालिका भनेर काम गरेको छ। उहाँले जहाँ काम गर्नुहुन्छ तिनै उहाँ पाउनुहुन्छ, उहाँलाई जनताहरूले सपोर्ट गर्नुहुन्छ। पहिला प्रथमै हाम्रो चाहिँ बत्तीको तारहरू निकाल्ने एउटा विवादित पनि भयो त्यो न्युरोड क्षेत्रमा। त्यहाँ अहिले हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यो क्षेत्र अहिले यसो हेर्दाखेरि विदेश हो कि भन्ने झल्काउन सकिन्छ। किनभने मानिसहरूले विदेशको कल्पना गर्थ्यो भने पक्कै नै विदेशको कल्पना मात्रै होइन, हेर्नलाई पनि उपयुक्त हुने ठाउँ चाहिँ अहिले न्युरोड बनेको छ। त्यस्तै गरी न्युरोडमा विवाद हुँदा हुँदै पनि उहाँहरूले जुन मेयरको चाहिँ आदेशमा र त्यहाँ वडाध्यक्षको चाहिँ सहकार्यमा पक्कै नै राम्रो काम भएको छ। र त्यहाँको जनताहरूले अहिले त्यहाँ न्युरोडमा चाहिँ एउटा हामी नेपाल अधिराज्यभर नै सामान नपाउने सामान कुनै ठाउँमा छ भने न्युरोडमा गएर त्यो सामान पाउन सकिन्छ भन्ने ठाउँ हुनाले त्यहाँ हरेक मान्छेहरू जान्छ। त्यो ठाउँमा गएर हेर्दाखेरि पक्कै नै यो विदेशको जस्तो हो कि तारहरू पनि कतै नदेखिने, पेटीहरू पनि फराकिलो, पक्कै नै विदेशमा चाहिँ बाटो सानो पेटी ठुलो भन्ने कुराहरू हामीले न्युजमा सुनेका थियौँ। तर
अहिले पछिल्लो समय रङ्गरोहण गर्ने काम गरिरहेछ न्यु रोडमा, होइन? एकदम न्यु रोड युरोप जस्तो भयो भन्छ नि।
त्यो न्युरोडमा पनि पक्कै नै यो केही दिनभित्रै हामीले न्युरोड जस्तै देख्न सकिन्छ। दरबारमार्ग पनि त्यहाँ पेटीहरू बनाउँदैछ, त्यो रुखको छेउछाउमा चाहिँ ग्रेनाइटहरू लाउँदैछ, त्यो लाउने काम सुरु भइरहेछ, अहिले काम गरिरहेछ। अब त्यहाँ रङरोगन हुँदैछ। त्यसको पुतली एउटा लार्भाबाट निस्किन्छ, लार्भाबाट निस्किएपछि पुतलीको रङ जब पुतली उड्न थाल्छ त्यसको मात्रै रङ देखिन्छ, पुतली कस्तो रङ्गी चङ्गी छ भनेर। भोलि पक्कै नै न्युरोड जस्तै यो दरबारमार्ग पनि पुतली जस्तै देखिन सक्छ। किनभने त्यो एउटा यो नेपालको मुटु भनेर हामीले त्यो ठाउँलाई चाहिँ बुझिरहेको छौँ। त्यो ठाउँ हेर्नलाई राजाको निवर्तमान राजाको दरबार भएको हुनाले नि जनताहरू त्यहाँ दरबार हेर्न जान्छ। त्यो दरबार हेर्न आउँदाखेरि पक्कै नै न्यु रोडको तपाईँहरूले मुहार फेरिएको देख्न सक्नुहुन्छ।
यहाँ दरबार मार्गमा पछिल्लो समय विकासको कामलाई तीव्र रूपमा अगाडि बढिरहेको छ महानगरले।
पक्कै नै यो हामीले बाटोमा हिँड्दाखेरि पनि देखिरहेका छौँ, काम गरिरहेको छ। त्यो दरबार मार्गलाई चाहिँ एकदमै सुन्दर, न्युरोड भन्दा पनि उपयुक्त ठाउँ, त्यो ठाउँलाई चाहिँ बनाउने भन्ने एउटा सोच छ। र त्यो दरबार मार्ग नभइकन अहिले हरेक टोल टोलमा क्षेत्रहरूमा चाहिँ के गरिरहेको छ भने रङ रोपण पक्कै नै पुतली हो कि भन्ने हिसाबमा कोही ठाउँमा पहेँलो, कोही ठाउँ निलो, कोही ठाउँ हरियो किसिमको चाहिँ वाल वालमा, बाटोको वाल वालमा पनि रङ रोगन भइरहेको छ। त्यस कारणले यो अहिलेको बालेनलाई चाहिँ यो 3 करोड जनताको मन मनमा पर्न सफल किन सफल भएको भन्दाखेरि कामको लागि उहाँले जस्तो काम गर्नुभएको छ त्यस्तै प्रतिफल पाएको छ। जहाँ गयो कुनै ठाउँमा चाहिँ बालेनलाई चाहिँ निमन्त्रणा गरेर त्यो ठाउँमा जान्छ भने उहाँलाई सम्हाल्न सक्दैन। अब हामीले देखेका छौँ उहाँ दुईटा कार्यक्रममा चाहिँ सहभागिता भएको छ, एउटा बौद्धको कार्यक्रममा, एउटा तिनकुनेको कार्यक्रममा। यस्तो मेला फेस्टिभलको कार्यक्रममा दुई ठाउँमा उहाँ जानुभएको ठाउँमा त्यहाँ कुनै पनि सुरक्षाकर्मीले उहाँलाई सम्हाल्न सकेन। त्यो जनताहरूको त्यति भिड, एउटा सरह निस्किए जस्तो जनताहरू निस्केर उहाँलाई घेर्ने, किनभने किन
यति माया बालेन शाहले जनताको किन पायो होला त?
यो त बालेन शाहले किन यति धेरै माया पायो भन्दाखेरि उहाँको काम उहाँले धेरै गरिरहेको छ, जनताहरूको मन मनमा भर्न सफल भएको छ। टोल टोलमा उहाँले राम्रो काम गरेको छ। जनताहरूले जुन थिचोमिचो गरिरहेको, कुनै माफियाहरूले थिचोमिचो गरिरहेका कामहरूलाई चाहिँ आफ्नो अर्का नभनिकन, कसैको पावर नभनिकन आफ्नो ज्यान धरापमा राखेर त्यो भत्काइदिइरहेको छ। माफियाहरूलाई चाहिँ डोलो बनाएको छ। किनभने अहिलेको मेयरले कुनैसँग नडरा, मन्त्री भए पनि मन्त्रीको पावरलाई उसले चाहिँ नडराइकन, एउटा मेयर भनेको साधारण हो, कुनै पनि अङ्गको सानो अम्लाको रङको जस्तो हो, तर उहाँले एउटा आत्मा डरो, एउटा प्रधानमन्त्रीसित राष्ट्रपतिसित पनि उहाँहरूले नराम्रो काम गर्छ भने जनताहरूको पक्षमा उहाँले चाहिँ काम गर्नको लागि एकदम आँटिलो भएर सिंहदरबारमा पनि फोहोर फाल्न सफल भएका मेयर, त्यही भएर चाहिँ जनताको मनमा बस्न सफल भएको।
पछिल्लो समय अहिलेको सरकारसँग टकराव चलिरहेछ बालेन शाहको, होइन? काम नै नगरेर हो त यस्तो टकराव चलेको?
होइन, अब राजनीतिक दलहरूको सरकार छ अहिले, राजनीतिक पार्टीहरूको सरकार छ। त्यो पार्टीहरूले गर्दाखेरि बालेनलाई काम गराउन, बालेनको चाहिँ कामहरूलाई फितलो गराउन धेरै पहल गरेको छ। त्यो पहल विफल पार्नलाई बालेन एक्लै भए पनि लडिरहेको छ। उहाँलाई 3 करोड जनता मध्येमा केहीहरूले सपोर्ट नगर्ला, न त सबैले सपोर्ट गरेर उहाँको मनमा बस्न सफल भएको हुनाले बालेन एक्लै भए पनि 3 करोड जनता मध्येमा केही व्यक्तिहरू मात्रै नकारात्मक होला, अरू सबै सकारात्मक भएको हुनाले एक्लै प्रधानमन्त्रीसित पनि लड्न तयारी, राष्ट्रपतिसित पनि लड्न तयारी भएको हुनाले यो पक्कै नै बालेन अहिले बालेन बालेन भनेर जताततै सफल पाउन भयो।
पछिल्लो समय यो स्वतन्त्र रूपमा आएका मेयरहरूको चर्चा जति छ होइन, अहिले पछिल्लो समय आएर यो विकास गर्नका लागि, नेपालमा विकासको लागि स्वतन्त्र रूपमा आउनुपर्ने हो र पार्टीगत आएका नेताहरूले विकास गर्न छोडेकै हो?
यो पार्टीबाट आएका नेताहरूले विकास गर्न सक्दैन पक्कै नै। किन सक्दैन भनेदेखि फल्ना ठाउँमा चाहिँ यति सार्वजनिक ठाउँमा चाहिँ फल्नाले यो चिज बनाउँदैछ, त्यो भत्का भनेर पार्टीको मेयर भएको भएदेखि उसले भत्काउन जाँदाखेरि एउटा न एउटा पार्टीका व्यक्तिहरूले, पार्टीका झोलेहरूले उहाँलाई चाहिँ आदेश दिन्थ्यो। आदेश त नमानौ भने पार्टीलाई मैले भनेको काम त नमान्ने, मबाट नै प्रेरणाबाट तैँले टिकट पाएर त मेयर भइस् भन्ने हिसाबमा उसले त्यो आदेश मान्नै पर्ने हुन्थ्यो। यो स्वतन्त्र व्यक्तिले चाहिँ आदेश कसैको पनि मान्न नपर्ने, सही काममा कसैसँग डराउन नपर्ने भएको कारणले पनि बालेन बालेन भनेर सफल भएको कारण चाहिँ यही हो।
जुन हिजोको दिनमा कोटेश्वरमा झिलिमिली बत्ती होइन, बालेन शाहको सहर भनेर कोटेश्वरलाई चिनाइरहँदाखेरि अहिले जताततै बत्ती जडान गर्दैछ, यो काम कस्तो लाग्छ तपाईँलाई?
अब हामीले न्युजमा हेरेको थियौँ, देखेका थियौँ, विदेशमा यस्ता सहरहरू थिए, यस्ता लोकप्रिय मेयरहरू थियो भनेर हामीले सुनेका थियौँ। पक्कै नै हाम्रो नेपालमा पनि लोकप्रिय मेयर देखियो, किनभने ऊ स्वतन्त्रबाट उठेको हुनाले आफ्नो अर्का नभनिकन, कसैलाई लाखापाखा नलाइकन हरेक क्षेत्रमा सबै काठमाडौँ भेलीको मात्रै नभइकन आम जनता युवाहरूलाई पनि त्यसै गरी चाहिँ एउटा तालिम, सिपमूल्य तालिमको चाहिँ रोजगारीका निश्चित गरेर जुन बालेनले चाहिँ यो कार्यान्वित गर्यो, त्यसको लागि चाहिँ यो नेपाल अधिराज्यभर नै बालेन भनेर चिनिन सफल भएको छ र नेपाल अधिराज्यभर नभइकन विदेशमा पनि बालेनको चाहिँ क्रेडिट बढेको छ। यस्तै गरी अरू पार्टीका मेयरहरू चाहिँ यसरी आयो भने पक्कै नै यो बालेन जस्तो चाहिँ कदापि हुन सक्दैन, म यति ग्यारेन्टी लेखेर दिन्छु।
जुन साँझ पख होइन, बत्तीको पोलहरूमा जताततै बत्ती झिलिमिली देख्न सक्छौँ हामीले। तपाईँ पनि साँझ पख निक्लिँदाखेरि देख्न सक्नुहुन्छ होला। यो डिजिटल लाइटको लागि अहिले महानगरले कदम राम्रो चालेको हामीले पनि देख्न सक्छौँ है, जताततै झिलिमिली छ, एकदम सुन्दर बन्यो काठमाडौँ, जनताहरूको धारणा त्यही छ। यो विषयमा चाहिँ के छ तपाईँको धारणा?
मैले के भन्न जोड्न चाहेँ भने अहिले यो हामी सडक पेटीको विषयमा हेरौँ न, सडक पेटी अहिले काठमाडौँमा जताततै हेऱ्यो एउटै इट्टा, एउटै कलर। पहिला पहिला के हुन्थ्यो भने जुन पार्टीका झोलेहरूले, जुन पार्टीका नेताहरू चाहिँ यहाँ मेयर बनेर आएको छ त्यसको एरियामा त्यसको कार्यकर्ताले भनेको कुराहरू मान्थ्यो भने बत्ती, सडक बत्तीहरू पनि कार्यकर्ताले भनेको कुराहरू मात्रै मान्थ्यो भने अहिले बालेनले जताततै झिलिमिली बनाइरहेछ, जताततै बाटो एउटै एकै किसिमको बनाइरहेछ। त्यो कारणले गर्दाखेरि पनि बालेनले बालेन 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 भनेर सबै ठाउँमा चाहिँ वाह वाह भएको कारण पनि हो। तर बालेनलाई म एउटा के भन्न चाहन्छु भने बालेनजी तपाईँ नडराउनुहोस्, नआत्तिनुहोस्, नडराउनुहोस्, तपाईँको काम अगाडि बढाउँदै जानुहोस्। कुनै ठाउँमा पनि छिटो मिचो गरेर छ भने कहिले पनि नडराउनुहोस्, पछि नहट्नुहोस्। हामी जस्तो सामाजिक अभियन्ताहरू, सामाजिक क्षेत्रमा भएका व्यक्तिहरूले हामी मर्न पनि तयार छौँ। त्यस कारणले तपाईँको लागि हामी ज्यान दिन पनि तयार छौँ। तपाईँ नडराइकन काम गर्नुहोस्, तपाईँको लागि हामी सपोर्ट, जहिले पनि सपोर्ट गर्न तयार छौँ।
अहिले देशको अर्थतन्त्र खस्किँदो अवस्था छ है, खस्किँदो अवस्था हुँदाहुँदै देशको लागि कस्तो खालको नेता चाहिँ आवश्यक पर्छ?
देशको लागि यो नीति निर्माण चाहिँ गर्नको लागि चाहिँ यो सर्वप्रथम त म के भन्न चाहन्छु भने कर्मचारीहरूबाट नै पहिला सुरुवात गर्नुपर्छ, घुस नखाने। त्यसपछि नेताहरूले आफ्नो अर्का भन्नु भएन। जुन यो घुस खाने व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाहीको एउटा दायराभित्र ल्याउनुपर्छ, अनि मात्रै देश बन्न सक्छ। नत्र भने यो देश डुबिसक्यो, किनभने भ्रष्टाचारीले चाहिँ खाइसक्यो। त्यस कारणले यस्तो नेता आउनुपर्छ कि जङ्गबहादुर राणा जस्तो नेता आउनुपर्छ। जङ्गबहादुर राणा जस्तो नेता जब नेपालमा उदय हुँदैन तब तकसम्म यो भ्रष्टाचार कहिले नियन्त्रण हुँदैन। यो देश सतीले सरापेको देश हो। राम्रो काम गर्नेको खुट्टा तानेको तानेको छ, राम्रो राम्रो मान्छेलाई चाहिँ विरोध गरेको गरेको छ। जस्तै म यहाँ एउटा कुरा सानो जोड्नको चाहेँ, रवि लामिछानेलाई सरकारै लागेर पूर्ण रूपले उसलाई ध्वस्त बनाउन खोजेको छ। अब एउटा अदालत चाहिँ जिम्मेदोर रहेछ, अदालतले चाहिँ जताततै ढलौटीमा एउटा छोडिएको छ। किनभने हो रवि लामिछाने उसले गल्ती गरेको छ भने उसलाई चाहिँ कारवाही गर्न पर्थ्यो भनेदेखि उसले गल्ती गरेको कुनै ठाउँमा पनि नदेखेको कारणले त्यसरी छुटेको छ। यो देशमा अलिकति राम्रो नेताहरू उदयमान हुन लाग्यो भनेदेखि खुट्टा तान्ने, यो पार्टी पार्टी मिलेर चाहिँ यस्तो गर्ने भएको हुनाले यस्तो प्रवृत्ति चाहिँ पक्कै नै ल्याउनु हुँदैन। यस्तो ल्यायो भनेदेखि रगतको खोला बग्छ, क्रान्तिकारी को चाहिँ उदय हुन्छ। क्रान्तिकारीको उदय भएपछि यहाँ यस्ता नेताहरूलाई चाहिँ भोलि जेलमा राख्ने ठाउँहरू हुँदैन। यो जेलहरू पनि अर्को बनाउनु पर्छ। यहाँ भ्रष्टाचारै भ्रष्टाचारले जेलेको नेपाल भइसक्यो। यहाँ एउटा क्रान्तिकारी उदय हुनलाई एकदमै गाह्रो छ। यस कारणले यो हुनलाई जङ्गबहादुर राणा बितेको भएर जङ्गबहादुर राणा फेरि उदय भयो भनेदेखि पक्कै नै यो नेपाललाई पक्कै नै राम्रो नेता जन्म हुन्छ जस्तो मलाई लाग्छ।
अन्तिममा यो काठमाडौँ महानगरको विकास क्रमलाई देखेर के सुझाव दिन चाहनुहुन्छ?
काठमाडौँ महानगरपालिकालाई के सुझाव दिन चाहन्छु भने तपाईँले काम गरेको शैली एकदमै ठिक छ, तपाईँले काम गर्दै जानु यसरी आफ्नो अर्का नभनिकन। जस्तै पहिला पहिला के थियो भने सिपुलु तालिम कुनै पनि राम्रो राम्रो चिजहरू राज्यले दिन थाल्यो भनेदेखि आफ्नो मान्छेलाई बोलाई बोलाई आफ्नो मान्छेलाई भर्ती गर्ने, आफ्नो मान्छेहरूलाई चाहिँ सहयोग गर्ने त्यस्तो प्रवृत्ति थियो। त्यो प्रवृत्तिलाई तपाईँले चिर्नु भएको छ। यो आफ्नो अर्का नभनिकन तपाईँ आफ्नै मान्छे, आफ्नै ससुरा, आफ्नै सासू जोसुकै आफ्नो सालो पर्छ भने तपाईँले कारवाही अगाडि बढाएको छ। त्यस्तो त्यो तपाईँको कामलाई नै सपोर्ट गरेको छ। तपाईँ यो कामबाट कुनै पनि किसिमको विचलित नभइकन अगाडि बढ्दै जानुहोस्। हामी 3 करोड नेपाली मध्येमा तपाईँलाई केही व्यक्तिले सपोर्ट नगर्दा हामी तपाईँलाई पक्कै नै सपोर्ट गर्छौँ। तपाईँलाई राजनीतिक दलका व्यक्तिहरू पनि राम्रा राम्रा छन्, उहाँले सपोर्ट गरिरहेछ। जस्तै अहिले राप्रपाका एउटा सुनिल केसी भन्ने छ, सुनिल केसी जस्तो व्यक्तिले पनि तपाईँलाई सपोर्ट गरिरहेछ। यस्तै व्यक्तिहरूले तपाईँलाई सपोर्ट गर्दै गयो भने पक्कै तपाईँ नडराइकन काम गर्नुहोस्। हामी तपाईँको साथ सहयोग दिन लागि हामी तयार छौँ। हस्, नमस्ते, धन्यवाद।
हस्।